आज चाहिँ हामी बजैलाई छोड्नको लागि पोखरा विमानस्थलमा छौँ। चाहिँ लम त।
20 केजी रहेछ हौ, 20 केजी रहेछ भाइ।
ठिक छ। पोखराको क्षेत्रीय विमानस्थलबाट, पोखरा विमानस्थलबाट देखिएको यो दृश्य। हामी अब केही क्षणमा काठमाडौँतर्फ प्रस्थान गर्नेछौँ। यो रहेको छ पोखरा एयरपोर्टको पार्किङ एरिया। केही समयको डिलेको कारणले गर्दा हामी 12:45को प्लेन डिलेको कारणले गर्दा 1:30 बजिसकेको छ। अब हामी विमानतर्फ प्रस्थान गर्दैछौँ। हेरौँ।
कुन चाहिँ प्लेनको कति नम्बर?
नमस्ते।
अब बिस्तारै आउनुहोस् है, यतापट्टि। नमस्ते।
उता देखाउनु त टिकट अगाडि।
टिकट कता?
फलो गरिदिनु होला प्लिज।
टिकट कता?
हजुरको 9 8C 9C 9D पख्नु है। यहाँ एकजना बस्नु अनि यहाँ दुईजना बस्नु। छेउमा छेउमा।
छोगोटीमा हौ।
दुईजना यहाँ, एकजना पछाडि है। यी ब्यागहरू सबै माथि हात ट्रकमा राखिदिनु।
ब्याग मेरो यता आउँछ ब्याग।
ब्याग म।
ब्यागेजहरू प्लिज हात ट्रकमा राखिदिनु होला।
मास्क प्लस दिएँ।
अझै प्लेनमा बस्यो हो? भर्खर।
अब हामी आधी घन्टाको फ्लाइट पछि काठमाडौँ पुग्नेछौँ। अहिले हामी पोखरा विमानस्थलमा, पोखरा विमानस्थलको एयरपोर्टमा हामी बुद्धको प्लेन विमानमा रहेका छौँ हामी अहिले।
तथा सज्जनवृन्द, कृपया ध्यान दिनुहोला। संक्रमण रहित यात्राको लागि हामी प्रतिबद्ध छौँ। यहाँ यात्रु महानुभावहरूले पनि निम्नानुसार निर्देशन पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उडान अवधिभरि जहाजमा हिलडुल नगर्नुहुन, मास्कको प्रयोग सम्पूर्ण उडान अवधिभरि तथा विमानबाट नओर्लिएसम्म गर्नुहुन, अत्यावश्यक भए मात्र पानीको माग गर्नुहुन तथा शौचालयको प्रयोग गर्नुहुन। यसबाट पर्न जाने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। सहयोगको लागि धन्यवाद। नमस्ते महिला तथा सज्जनवृन्द, बुद्ध एयरको तर्फबाट कप्तान साजन केसी र अन्य उडान कर्मचारीहरू यस एटिआर 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडानको समय 30 मिनटको हुनेछ र हामी 11,500 फिटको उचाइमा उड्नेछौँ। कृपया आफ्नो सिटको पेटी राम्ररी बाँध्नुहुनको साथै सिटलाई सिधा र चाबुसहित खुला राख्नुहोला। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभर मोबाइल फोनको स्विच बन्द गरिदिनु हुन अथवा फ्लाइट नगरिएको खण्डमा भुइँमा बन्ने बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला। धन्यवाद। Ladies and gentlemen, we have just briefed you about seatbelts and emergency exits. For more information, please contact our cabin crew. Thank you.
कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। May we have your attention, please? We have begun our descent for Tribhuvan International Airport, Kathmandu. Please return to your seat and fasten your seatbelt. Also ensure that the drop tables are properly stowed, your seat backs in an upright position and leave your window shade open. May we remind you to switch off all of the non-medical electronic equipment included inside the aircraft. Passengers requiring any assistance are required to contact our ground personnel at the terminal. Thank you.
हामी ल्यान्डिङको क्रममा रहेका छौँ। ड्राइभर।
महिला तथा सज्जनगण, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 22 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफकाल्नुहोला। सिटमाथि र सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान साजन केसी र अन्य उडान कर्मचारीहरू बुद्धको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते।
लोडको कारणले गर्दा पछाडिको यात्रु महानुभावहरू प्रस्थान गर्नु भइसकेपछि हाम्रो विमान परिचारिकाको सङ्केत अनुसार अगाडिको यात्रु महानुभावहरू प्रस्थान गर्नुहुन अनुरोध गर्दछौँ। साथै सम्पूर्ण यात्रुहरूले सिटको पेटीको सङ्केत बत्तीको पालना गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।
हामी अहिले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेका छौँ। अब हामी बाहिर प्रस्थान गर्दैछौँ।
पछाडि छ क्या?
यो चाहिँ प्लेन ल्यान्डिङ पछि यो ब्याग वेटिङमा सम्पूर्ण एक्जिट गेटसँगै रहेको ब्याग वेटिङमा रहेको छ।
कति मान्छे मर्छ है, त्यति मान्छे। कोरोनाले।
जो जो नेताहरूलाई जिम्मा दिएछ उम्मेदवार टुङ्ग्याउने, त्यहाँबाट भएन भने मात्रै केन्द्रीय सदस्यहरूमा जाने हो त्यसो भए, होइन?
होइन, केन्द्रीय सदस्यहरूले नै कोअर्डिनेसन गरेर त्यसलाई टुङ्ग्याउँछ।
बैठकले प्रदेश 1 मा समायोजन गर्न बलबहादुर केसी, महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर शेखर कोइराला, सरिता प्रसाई र गुरुराज घिमिरेलाई जिम्मा दिएको छ। प्रदेश 2 मा साझा उम्मेद्वारको नाम तय गर्ने जिम्मा कोषाध्यक्ष सीतादेवी यादव, रामकृष्ण यादव र किरण यादवलाई दिएको छ। बागमती प्रदेशमा आफ्ना तर्फका उम्मेद्वार चयनको जिम्मा पूर्व महामन्त्री प्रकाश मान सिंह, डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी र गगन थापाले पाउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, दिलबहादुर घरती, कमला पन्त, जीवन परियारलाई गण्डकी प्रदेशको र लुम्बिनी प्रदेशको जिम्मा दीपक गिरी र चन्द्र भण्डारीलाई दिएको छ। कर्णाली प्रदेशबाट हृदयराम थामी र सुदूरपश्चिम प्रदेशबाट दिलेन्द्र प्रसाद बडु र बद्री पाण्डेलाई प्रदेश स्तरीय उम्मेद्वार तय गर्ने जिम्मा दिएको छ। कंग्रेसको प्रदेश स्तरीय अधिवेशन पर्सिबाट सुरु हुँदैछ। सोही प्रयोजनका लागि भोलि मतदाताको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट मुद्दाको पेशी तोक्न सुरु भएको छ।
अहिले हामी काठमाडौँ होटल साम्बालामा आइपुगेका छौँ।
बुक गरेको
छैन।
जानु, हजुरको नाम दिनु।
नमस्ते।
रुम सर्भिस चाहियो भने यसो कल गर्ने चाहिँ 43मा, केही प्रब्लम पऱ्यो भने 0 अथवा 41मा।
खै पूजा
अहिले हामी रुममा जाँदैछौँ।
5
कति?
504।
अस्ति
के दिएन ए भन्नु ग्रिन भन्नु हालेर प्रेस गरेर के बनाएको हो?
यो चाहिँ हाम्रो रुम रहेको छ। यता चाहिँ रुममै हट वाटरको लागि।
मम्मीलाई फोन हान्नु। मम्मीलाई ससेज।
अहिले हामी साँझको खानाको लागि खाना खाँदैछौँ।
यो मिठो छ भाइ खाँदा।
अहिले छ सबै छ।
यहाँ छ, यहाँ छ।
हजुर, आलु खाँदै यहाँ म भात नखाएको, बुढी आमाको सब्जी सबै मैले खाएको।
यो पनिर रहेछ।